बालेन्द्र शाहको निर्णयमा सपना प्रधानको हुङ्कार, महाअभियोगदेखि सञ्चारकर्मीमाथि व्यङ्ग्यसम्म। तपाईको भावुकतालाई म सम्मान गर्छु, तर देश अब भावुकतामा अल्झिएर बस्ने पक्षमा छैन। रूपन्देहीमा सुकुम्बासीको प्रदर्शन, विकल्प बिनै बस्ती खाली गराउन खोजिएको भन्दै आक्रोश। बालेन सरकारको दिनगन्ती सुरु भएको दावी। के बालेन सरकार सुकुम्बासीले ढाल्न सक्लान्? जब पूर्व प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, मलाई होइन बालेनको श्रीमतीलाई आमा भन, सामाजिक सञ्जालमा बन्यो टोर। सपना प्रधान मल्ललाई भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमै फर्किनुहोस् भन्दै गरियो व्यङ्ग्य। नागरिकको आत्मसम्मानमाथि सरकारी डोजर, बालेन शाहको आतंकले देशैभरि डोजर, सुकुम्बासीहरूको बिल्ली गाँठ। बाँकेको कोहलपुरमा अतिक्रमण गरी बनेका 751 सुकुम्बासी परिवारको घर टहरमा डोजर चलाउन सुरु। एक महिनामै यसै नतिजा सार्वजनिक हुँदै वैशाख 29 गतेका लागि अन्तिम तयारी, कति होलान् त पास? यसबारेमा पनि विशेष अपडेट। प्रशिक्षणमा बोलाउँदा पनि गएनन् रासोपा सांसद। काठमाडौँ कारबाही चेतावनीदेखि बालेन्द्र शाहको खोजीसम्म, बालेन शाह किन जाँदैनन् रासोपाको बैठकमा? संविधान संशोधन बहसमा दलहरू नेकपा एमाले, नेकपा र काङ्ग्रेसले के भने यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। लहट र भयतन्त्र स्थापना गर्ने कुनै पनि प्रयासलाई प्रतिरोध गर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। सुकुम्बासी माथि लात हानेकोमा बालेन शाहप्रति आक्रोश। खारेजीमा परेका ट्रेड युनियनका भवन कतै पार्टी अर्कै अफिस हटाउनु पर्ने, कतै क्यान्टिन, यसबारेमा पनि विशेष अपडेट। सुकुम्बासी सङ्कट र बालेन सरकारको नयाँ फाँसीवादले कस्तो सन्देश देला? जनताले घरबारविहीन बनाउने पक्षमा हामी छैनौँ, यो सरकारले गलत काम गरेको छ, राजीनामा दिएर मार्ग प्रशस्त गर्न हर्क साम्पाङको आग्रह। सिङ्गापुरमा लुकेका देउबा दम्पति विरुद्ध रेड नोटिस, पक्राउ गरेर नेपाल ल्याउने प्रक्रिया अगाडि बढ्यो। ओली मार्गमा बालेन शाहका 7वटा पाइला, जसले हुँदैछ उनको ठूलो आलोचना। सरकार 6 महिना नटिक्ने नेकपा एमालेको दावी। पार्टीको आलोचना गरेकी आशिका तामाङलाई स्पष्टीकरण सुन्ने राजसभाको तयारी। सरकारको भय र महाधिवेशनको डरबाट बाहिर निस्कनु लडाई मात्रै छ, सपना प्रधान। पूर्व प्रधानमन्त्री सुशीला कार्की किन बालेन शाहमाथि खनिन्? राजसभा सचिवालय बैठकका एजेन्डा यस्ता आजको समाचारमा। रवि लामिछानेको मुद्दा राफसाफ गर्दै बालेन शाह देउबा दम्पतिलाई कहिले ल्याइन्छ पक्राउ गरेर? प्रचण्डदेखि बाबुराम भट्टराईसम्मको सम्पत्ति छाम्ने प्रक्रिया अब अगाडि बढ्दै। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के भए आजको समाचारमा जानकारी रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले जनतालाई घरबारविहीन नबनाउने पक्षमा सदैव आफू रहेको बताएका छन्। नेपालमा भएको अव्यवस्थित बसोबासी सुकुम्बासीको समस्यालाई समाधान गर्नुपर्छ भन्नेमा आफू सधैँ अडिग रहेको स्पष्ट पारे। चितवन जाने क्रममा हेटौडामा पुगेका अध्यक्ष हर्क साम्पाङ राईले मकवानपुरका हेटौडा 11 स्थित थाना भर्याङका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका मानिसका समुदायसँग भएको छोटो छलफल कार्यक्रमलाई सम्बोधन गर्दै सुकुम्बासी र अव्यवस्थित रूपमा बसोबास गर्दै आएका मानिसको समस्याहरूलाई हल गर्ने, उनीहरूलाई विस्थापित गर्न नहुने र घर भत्काएर जनतालाई लखेट्नु कार्यतर्फ लाग्न नहुने स्पष्ट पारेका छन्। सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि आफूले सांसद भवनमा बसेको पहिलो बैठकमै यी मुद्दालाई मुख्य एजेन्डा बनाएर कुरा उठाएको स्पष्ट पारेका छन्। सरकारले गरेको कामहरूको आफूले मूल्याङ्कन गर्दै खराब तथा नकारात्मक कार्यहरूलाई विशेष रूपमा उठाएर खबरदारी गर्ने कामबाट कहिले आफू पछाडि नपरेको उनको भनाइ छ। सरकारले काम गरेको सन्दर्भमा राम्रो तथा खराब कामहरूलाई खबरदारी गर्दै आएको र उक्त कार्यमा आफू सधैँ अग्रह स्थानमा रहेको स्पष्ट पारेका छन्। अन्य प्रतिनिधि कोही जनताको पक्षमा नभए पनि आफू जनताको पक्षमा रहनबाट पछाडि नपर्ने बताएका छन्। सबै मानिसहरू बाँच्न पाउने मौलिक हक भएको बताउँदै उनले भने, सबै जनताले बाँच्न पाउनुपर्छ, किनकि मौलिक हक हो, संविधानले दिएको छ। घर बनाएर बस्न पाउनुपर्ने सबै जनताको अधिकारभित्र पर्छ। त्यो घरलाई राज्यले अहिले आएर आतंक फैलाउने हिसाबले नभत्काउने पक्षमा हामी छौँ। मेचीदेखि महाकालीसम्म सबै जनतालाई एकजुट भएर सरकारले अहिले जनताको घर भत्काएर घरबार विहीन बनाउन गरेको निरङ्कुश कदम विरुद्ध आवाज उठाउनु पर्ने उनले सबैलाई सुझाव दिएका छन्। उक्त कार्यका लागि सबै जनताको साथमा आफू सदैव रहने प्रतिबद्धता व्यक्त गरेका छन्।
सांसद भवनको बैठकमा पनि जनताका मुद्दालाई लिएर यी विषयलाई मुख्य एजेन्डा बनाएर कुरा राख्ने स्पष्ट पारे। नेपाली जनताले बाँच्न पाउने अधिकारलाई सडक सदन सबै ठाउँबाट एकजुट भएर उठाउने उनले विश्वास दिलाएका छन्। जनताको दुःखलाई आफूले सधैँभरि अँगालेर साथ र सहयोग गर्ने प्रतिबद्धता समेत हर्क साम्पाङले गरेका छन् र बालेन सरकारले जुन काम गरेको छ त्यसको आफूले खुल्ला रूपमा प्रतिरोध गर्ने समेत उनको भनाइ छ। जो काम गरेको छ सरकारले यो जुन काम गरेको छ त्यसले भने जनतालाई भयभीत पारेको र बाँच्न पाउने अधिकार कुण्ठित गरेको बालेन शाहले सरकारले कुनै पनि हालतमा समय दिन नसक्ने उनले स्पष्ट पारेका छन्। बालेन शाह पछिल्लो समयमा निरङ्कुश तन्त्रमा हिँडिरहेको र साम्राज्यवादको लागि काम गरिरहेको भन्दै हर्क साम्पाङले यो सरकारलाई ढाल्नै पर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। पछिल्लो समयमा हर्क साम्पाङले बालेन सरकारको दिनगन्ती सुरु भएको भन्दै अब यो सरकारलाई धेरै समयसम्म चल्न दिन नहुने र देशभरिबाट सुकुम्बासीहरू सडकमा उत्रिनुपर्ने आवाज उठाइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा यही वैशाख 29 गते सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले यसपटक नतिजा एक महिनाभित्रै प्रकाशित गर्ने सरकारी लक्ष्य अनुसार काम भइरहेको जनाएको छ। विगतमा एसईई नतिजा सार्वजनिक हुन करिब 3 महिना लाग्ने गरे पनि यस वर्ष भने प्रक्रिया तीव्र बनाइएको बोर्डले जनाएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले नतिजा छिटो सार्वजनिक गर्ने घोषणा गरेपछि बोर्डले पनि मूल्याङ्कन र प्राविधिक तयारी द्रुत गतिमा अगाडि बढाएको हो। परीक्षा नियन्त्रक तुलराज अधिकारीका अनुसार तोकिएको समयमा नतिजा सार्वजनिक गर्न आवश्यक सबै काम कारबाही अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमी भक्तपुरले माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा एसएमएस, आइभीआर तथा वेबसाइट मार्फत हेर्न सकिने जनाएको छ। परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्दै एसईई 2081 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा विभिन्न स्वीकृति सर्टकोड र वेबसाइट मार्फत सार्वजनिक गरिने जानकारी दिएको हो। बोर्डका अनुसार विद्यार्थीहरूले नेपाल टेलिकमको 1600 नम्बर मार्फत एसएमएस, युएसएसडी र आइभीआर सेवा प्रयोग गरेर नतिजा प्राप्त गर्न सक्नेछन्। यसैगरी जानकी टेक्नोलोजी प्रणालीको 35001 तथा एम्बिसन गुरुङ प्रणालीको 31003 सर्ट कोड मार्फत पनि नतिजा हेर्न सकिनेछ। त्यस्तै बोर्डले नतिजा हेर्नका लागि विभिन्न आधिकारिक वेबसाइटहरूको सूची समेत सार्वजनिक गरेको छ। SEE.government Nepal, त्यसैगरी NEP.government Nepal र SEEnotice.net of Nepal लगायतका वेबसाइट मार्फत आफ्नो नतिजा हेर्न सकिने जनाइएको छ। साथै यसका साथै कान्तिपुर, एजुसञ्जाल, Khalti, Ncell app, college info Nepal, the connect plus लगायतका विभिन्न डिजिटल प्लेटफर्मबाट पनि नतिजा प्रकाशन हेर्न सकिने जनाइएको छ। यसपालि भने धेरै मात्रामा नतिजाबाट खुसी देखिएका छन्, किन सरकारले यसपालि भने नतिजा निकै छिटो र छरितो गरेको छ। अब भने शैक्षिक सत्र कक्षा 11 को भर्ना भने जेठको पहिलो हप्ताबाटै हुने देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका न्यायाधीश डा मनोज कुमार शर्मालाई सिफारिस गरेसँगै प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री सुशीला कार्कीको सम्बन्ध चिसिँदै गएको छ। पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्कीले चौथो वरीयताका डा शर्माको सिफारिस गलत भएको बताउँदै आएकी छन्। शनिबार झन् काठमाडौँमा आयोजित एक कार्यक्रमबाट बाहिर निस्किने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेकी सुशीला कार्कीले सञ्चारकर्मीलाई दिएको जवाफले प्रधानमन्त्री बालेन शाहसँग दूरी बढ्दै गएको अनुमान गर्न सकिन्छ। जेनजी आन्दोलनपछि शाह र कार्की बीचको सम्बन्ध निकट देखिएको थियो। त्यसयता शाहले आफूलाई आमा भनेर सम्बोधन गर्दै आएका थिए। अन्य जेनजी अगुवा पनि आमा नै भन्ने गरेका थिए। प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण समारोहमा सुशीला कार्कीले अङ्गालो नै हालेर भावुक बनेकी थिइन्। आमा छोराको सम्बन्धको चर्चा गर्दै ती तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेका थिए। तर पछिल्लो केही दिन यता कार्कीले आक्रोश पोख्दै आएकी छन्। प्रधान न्यायाधीश सिफारिसमा विधि र परम्परा मिचेको भन्दै उनी रुष्ट बनेकी हुन्। यही क्रममा शनिबार कार्यक्रमबाट बाहिर निस्किँदै गर्दा HPT खबरका सञ्चारकर्मीले पूर्व प्रधानमन्त्री कार्कीलाई आमा दर्शन भनेर सम्बोधन गरे। त्यो सुन्ने बित्तिकै उनले सोधिन्, कसले आमा भनेको? सञ्चारकर्मीले जवाब दिए, मैले। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, तिमीहरूको आमा नै फेरि सकियो। सञ्चारकर्मीले फेरि थपे, केही फरक पर्दैन आमा, फेरिँदैन। कार्कीले जवाब दिइन्, बालेनको श्रीमतीलाई आमा भन न। अकमकिएका सञ्चारकर्मीले हो र भन्दै सोधे। त्यसपछि पूर्व प्रधानमन्त्री सुशीला कार्कीले नै गम्भीर बनेको माहौललाई हलुका बनाइन्। हाँस्दै भनिन्, आमा होइन, बच्चाको आमा होइन उहाँ। यति बेला भने त्यहाँ उपस्थित सञ्चारकर्मी र सर्वसाधारण पनि हाँसेका थिए। सञ्चारकर्मीले थप प्रश्न सोध्दै भने, पूर्व प्रधानमन्त्री सुशीला कार्की भने हाँस्दै निस्केकी थिइन्। यसलाई लिएर सामाजिक सञ्जालमा भने टिक्का टिप्पणी भइराखेको छ। कतिपयले स्वाभाविक प्रतिक्रिया भनेर रमाइलो गरिराखेका छन् भने कतिपयले कार्की र प्रधानमन्त्री बालेन शाहको सम्बन्ध बिग्रिँदै गएको रूपमा टिप्पणी गरेका छन्। तर पछिल्लो समयमा भने बालेन र सुशीला कार्की बीचको सम्बन्ध भने चिसिँदै गएको स्पष्ट रूपमा देख्न सकिन्छ, किनकि उनले जुन आक्रोशमा त्यो भनेकी थिइन् त्यसले भने निकै ठुलो समस्या यी दुई बीच रहेको देखिन्छ। कसैले भन्छन् राष्ट्रपति बन्न नपाएको झोक भन्छन् त कसैले भन्छन् प्रधान न्यायाधीशमा बालेन शाहले आफ्नो गोजीको मान्छे नियुक्ति गरेकोमा पनि आशंका गरिराखेका छन्। त्यसले गर्दा पनि बालेन शाहप्रति उनी रुष्ट भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत देउबा दम्पति विरुद्ध रेड नोटिस जारी भएको छ। सिङ्गापुरमा लुकेका देउबा दम्पति विरुद्ध रेड नोटिस पक्राउ गरेर नेपाल ल्याउने प्रक्रिया अगाडि बढेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री समेत रहेकी डा आरजु राणा देउबा विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढाइएको हो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजात माग गरेपछि नेपाल प्रहरीले नेसनल सेन्ट्रल ब्युरो एनसीबीले आवश्यक विवरण पठाइसकेको छ। स्रोतका अनुसार केही दिन अघि इन्टरपोलबाट थप प्रमाण तथा विवरण माग गर्दै इमेल आएपछि त्यसअनुसार कागजात पठाइएको हो। यसअघि गत 24 चैत्रमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै उनीहरूलाई नेपाल ल्याउने कानुनी तथा कूटनीतिक प्रक्रिया अगाडि बढाइएको थियो। एनसीबीले औपचारिक रूपमा इन्टरपोललाई रेड नोटिसका लागि पत्रचार गरिसकेको भए पनि आवश्यक कागजात अपुगेको भन्दै इन्टरपोलले तत्काल निर्णय गरेको थिएन। अहिले थप विवरण पठाइसकेपछि प्रक्रिया अगाडि बढेको प्रहरी स्रोतले जनाएको छ। पक्राउ पुर्जी जारी हुँदा देउबा दम्पति विदेशमै रहेका थिए। उनीहरू 14 फागुनमा उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यसपछि 7 चैत्रमा हङकङ पुगेको बताइएको छ। स्रोतका अनुसार उनीहरू हाल पनि हङकङमै छन्। यसअघि जेनजी आन्दोलनपछि पनि उपचारकै क्रममा उनीहरू सिङ्गापुर पुगेका थिए। त्यति बेला भने उपचारपछि नेपाल फर्किएका थिए। तर यसपटक 14 फागुनदेखि विदेशमा रहेका उनीहरू अझै स्वदेश फर्किएका छैनन्। यदि इन्टरपोलले रेड नोटिस जारी गरेमा उसका 196 सदस्य राष्ट्रका सुरक्षा निकायले देउबा दम्पतिलाई पक्राउ गर्न सक्नेछन्। त्यसपछि सम्बन्धित देशको कानुनी प्रक्रिया पूरा गरी उनीहरूलाई नेपाल ल्याउन सक्ने व्यवस्था रहेको छ। तर यतिखेर भने देउबा पूर्व प्रधानमन्त्री देशको एउटा गरिमा भएको कारणले पनि उनले कसरी इन्टरपोललाई छलेर उनी पहिले नेपाल आउँछन् यो भने गम्भीर विषय छ। किनकि प्रधानमन्त्री 6-6 5-5 पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई इन्टरपोलले पक्राउ गर्यो भने नेपालको बेइज्जत हुने पक्का पक्की छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिइराखेको छ। प्रशिक्षणमा सांसदहरूको उपस्थित न्यून देखिएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले आक्रोश मात्रै पोखेनन्, पार्टीले हेर्ने भन्दै चेतावनी समेत दिए। यस्तोमा के गर्दैछ रासोपा? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रशिक्षण कार्यक्रम आयोजना गर्दै आएको छ। तर प्रशिक्षणमा देखिने एउटा दृश्य हो सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहको अनुपस्थिति। शक्ति कति र कहाँसम्म भन्ने स्थितिले रासोपा संसदीय दलको बैठक प्रशिक्षणमा जाने विषय मापन गर्ने हो। शनिबारका लागि आयोजित प्रशिक्षण कार्यक्रममा नजाने सांसदहरूले गुपचुप गर्ने गरेका छन्। नेपाली काङ्ग्रेसले पनि यसको आलोचना गरिराखेको छ। सकेसम्म उपस्थित नहुने र अन्तिममा उपस्थित हुने गर्दा सांसदहरूले आफ्ना नेताहरूको अनुहार नै हेर्न नपाउने स्थिति छ। तर रासोपामा पनि सांसदहरूले व्यक्तित्व निर्माणका लागि भन्दै आयोजना गरिने यस्ता प्रशिक्षणमा महत्त्व कम दिन थालेका छन्। प्रशिक्षण कार्यक्रममा सांसदहरूलाई संसदीय समिति हुने छलफल, संसदमा राख्ने प्रस्तुति, संसदीय मर्यादा, जिम्मेवारी, दायित्व तथा विषयगत छलफल सम्बन्धी प्रशिक्षण दिने जनाइएको छ। सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने अनुभव प्रदान आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसरका लागि प्रशिक्षण कार्यक्रम राखिएको रासोपाले जनाएको छ। शनिबारदेखि सुरु भएको प्रशिक्षण आज आइतबारसम्म चल्दैछ। आइतबार पार्टी सभापति रवि लामिछानेले प्रशिक्षणको समापन गरेका छन्। तर यो कार्यक्रममा प्रधानमन्त्री समेत रहेका रासोपाका संसदीय दलका नेता बालेन्द्र शाह बालेन उपस्थित भने नभएपछि यतिखेर तरङ्ग सिर्जना भएको छ। रासोपा सांसद आशिका तामाङले होटेलमा प्रशिक्षण कार्यक्रम गरेको का विषयमा सार्वजनिक रूपमै प्रश्न उठाएकी छन्। सामाजिक सञ्जाल मार्फत आशिका तामाङले यसरी होटेलमा गरिने कार्यक्रमले पुराना भन्दा नयाँ गर्छौँ भन्नेहरूबीच फरक नहुने भन्दै तीखो प्रहार गरेकी छन्। आशिका तामाङले भनेकी छन्, सांसदहरूलाई प्रशिक्षण कार्यक्रम वा अभिमुखीकरण कार्यक्रम गर्न 5 स्टार होटल नै या अरू बाहिर कसैसँग हल सापटी लिएर गर्नुपर्ने कुनै बाध्यता पक्कै पनि होइन होला। सिंहदरबारमा पनि त्यस्ता सभा हल कति छन् कति, बाहिर किन आखिर? बाहिर दिनको खर्च कति दिनको खर्च लाग्छ त्यसको लेखाजोखा कसले गर्ने? कि सांसदहरूलाई सुरक्षाको लागि महँगा हलहरूमा कार्यक्रम गर्न लागेको हो भने के एक दिन मात्र चाहिने हो सुरक्षा, अरू दिन चाहिन्छ चाहिन पर्दैन? हामी आफै परिवर्तनको पक्षमा हिँडिरहँदा फजुल खर्च नगर्ने भनेर बोलिरहँदा व्यवहारमा भने उही पुरानै जस्तै भयो भने पुराना र हामीमा के फरक भयो भन्दै उनले प्रश्न उठाएका छन्। यसरी बिस्तारै प्रश्नहरू उठ्न थालेपछि रासोपाले आफ्ना सांसदहरूलाई सो अनुशासन, आचरण र व्यवहारबारे प्रशिक्षण भन्दै भेला गर्ने गरेको छ। उसो त आशिका तामाङलाई स्पष्टीकरण सोध्ने गरी रासोपाले तयारी गरेको चर्चा चलिरहेको छ। तर न्यून उपस्थितिले रासोपा संसदीय दलको प्रभावकारितामाथि प्रश्नहरू भने उठ्न थालेका छन्। बालेन र रवि बीचको टक्राव कतै छैन भन्ने पनि चासोको विषय समेत यतिखेर बनिराखेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो ओली प्रवृत्तिको विरुद्धमा लेख्दा बोल्दा झोलेहरू झम्टिन आउँथे। म झोले हो तिनको सो घोषणा र आत्मगौरव, महानता र महत्ताको सबैभन्दा ठुलो आधार थियो। अझ ती आफूलाई अरिङ्गाल भन्न रुचाउँथे र बेला बेला कुबेला चिल्न आउँथे। तिनले गाड्ने खिल निसन्देह विषाक्त हुन्थे। गत वर्ष भाद्र 23 र 24 गतेको जेनजी विद्रोह र फागुन 21 को निर्वाचन मार्फत तिनले आफ्नो अपराध र पापको सजाय पाइसकेका छन्। इतिहासले दरकिनार गरेका ओली प्रवृत्तिका संवाहक पात्रहरू आज के सोच्दैछन्? अझै म झोले हो अभियानमा तिनलाई गौरव छ कि मानसिक संरचनाको पुनर्गठन गर्दैछन्? मतलब पनि रहेन, तिनै जानुन् भन्ने साहस गर्नै पर्छ। शासक समूह बदलिएको छ, तर राज्यको कोष, चरित्र र कार्यशैली उस्तै छ। यसो भन्दा ती मान्छे रिसले मुरमुरिनेछन् जो पात्र परिवर्तनलाई प्रवृत्ति बदलाव ठान्दछन्। हामी जस्ता केही मान्छे पनि कुन सौभाग्य र दुर्भाग्यले यही देशको नागरिक छौँ जो राज्यको आधारभूत चरित्र, संरचना र शैली नबदलिकन गुणात्मक परिवर्तनको अनुभूति गर्न सक्दैनौँ। नेपाल बारम्बार पात्र र प्रणाली परिवर्तन हुने तर सोच, शैली र चरित्र परिवर्तन नहुने दुर्दशा भोग्दै आइरहेको राज्य हो। यस अर्थमा यो श्रापित र अभिशाप्त राज्य हो। दशक होइन, शताब्दी औंदेखि चल्दै आएको छ। यहाँ हरेक दशकमा कोही मसिहा वा जादुगर आउँछ। दुई चार दिनको ताउर माउर हुन्छ। केही वर्षपछि हात लायो शून्य हुन्छ, फेरि निशाना बढ्न थाल्छ। दशक पुग्दा नपुग्दै अर्को विद्रोह, आन्दोलन र क्रान्तिको पृष्ठभूमि तयार हुन्छ। तानशाही हुन् वा निर्वाचित तानशाही, पुरानिएका शासक लखटिन्छन्, जस्तो कि भर्खरै केपी शर्मा ओली र शेरबहादुर देउबा लखटिए। शताब्दी लामो दुर्भाग्य चक्र भेदक बनिसक्यो भनेर विश्वास गर्न सक्ने आधार पनि अहिले उपलब्ध छैन। भएको फगत कति हो भने झोलेलाई घन्टे र अरिङ्गललाई डोजरले प्रतिस्थापन गरेका छन्। बालेन शाह र उनका सार्थकमा नयाँ नयाँ सत्तामा पुगेको हुटुटी छ, ताउर माउर छ, सङ्गति छैन, नैतिक मूल्य प्रणाली ध्वस्त बनेको छ, प्रवृत्ति उही छ, चरित्र उही छ, सत्ताको स्वरूप र संरचना उही छ, मानवीय संवेदनशीलताको अभाव उस्तै उस्तै छ। आफू सत्तामा पुग्दा केही मान्छेलाई सत्ताको चरित्र नै बदलियो भन्ने लाग्नु एउटा कुरा होला, सत्ताको चरित्र बदलिनु अर्कै कुरा होला। सरकार होइन, राज्यको संरचना, चरित्र र शैली नै बदलिनुपर्छ। पात्र मात्र होइन, प्रवृत्ति फेर्न आवश्यक छ भन्ने सोचमा विश्वास गर्नेहरूलाई झोले वा घन्टे, अरिङ्गाल वा डोजरे जसले चिले, डसे, टोके, चिथोरे वा कोतरे पनि केही फरक पर्नेवाला छैन। यो सङ्घर्ष शताब्दीौँ चल्यो, अझै कति चल्छ कसैले भन्न सक्ने अवस्था छैन। 2036 सालको नेपाली राजनीतिक नजिकबाट भोगे निहालेको छु। कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी नेतृत्वको बाहेक कुनै सरकारलाई समर्थन गरेको छैन। समर्थन गर्ने मन नभएर होइन, त्यसका लागि आवश्यक विश्वासीलाई आधार नपाएर हो। लोकतन्त्रमा सदाबहार प्रतिपक्ष हुँदा कसैलाई मन लाग्दैन। एकाकदा त आफ्नो विचार र सोचका दल र मान्छे शासन सत्तामा भइदिए हुन्थ्यो भन्ने नै लाग्छ, तर समयले त्यस्तो अवसर नै दिँदैन। सदाबहार प्रतिपक्षको जीवन बिताएको मान्छे हुँदा शासकहरूसँग विमति राख्न र पठौरी जोरी खोज्न कुनै डर लाग्दैन। सरकार बनेको 100 दिन नपुग्दै यो निष्कर्षमा पुग्नु धेरैलाई पूर्वाग्रह लाग्न सक्दछ कि बालेन सरकार ओली मार्गमै अग्रसर छ। बालेन ओलीका राजनीतिक विरोधी वा चुनावी प्रतिस्पर्धी होलान्, पार्टी फरक होला, तर रचनात्मक विकल्प हुने छाँट भने छैन। आशावादी हुन सकिने कतै कुनै सङ्केत देखा परेको छैन। जे जे कारणले ओली प्रवृत्ति असफल भयो, देशले यति ठूलो दुर्घटना भोग्नु पर्यो, त्यही त्यही चरित्र, शैली र कर्मकाण्ड दोहोऱ्याएर बालेन सफल हुँदैनन्। क्षणिक लोकप्रियता नै शासकीय सफलताको आधार हुन सक्दैन।
परिणाम के आउँछ र देशको इतिहासलाई त्यसले कसरी आकर्षित गर्छ त्यो कुरा अहम हुनेछ। 2072मा नयाँ संविधान जारी हुने बखतका जटिलता, संविधानप्रति असन्तुष्ट मधेस जनजाति लगायतका सीमान्तकृत समुदायका आन्दोलनको दमन, भारतको अघोषित नाकाबन्दी र संघीयतालाई साँचो अर्थको संघीयता हुन नदिने महेन्द्रीय राष्ट्रवादको विरोधी भावना जस्ता कारणले एमाले अध्यक्ष केपी शर्मा ओली एक खाले मान्छेबीच आजका बालेन शाहभन्दा कम लोकप्रिय थिएनन्। हामी जस्ता मान्छे पनि थियौँ जो ओली लोकप्रिय हुँदा नै ओली प्रवृत्तिका विरोधी थियौँ। त्यो बेला I love you KP बा भन्दै उराखिने बालेनका आजका जेनजी समर्थक जस्तै युवा युवती नै थिए। त्यो भएर पनि ती ओलीलाई बा भन्थे। राष्ट्रिय बा हुन पाएकोमा ओली मक्ख पर्थे। उनले कमरेडको सम्बन्धन बिर्सिसकेका थिए। प्रिय छोराछोरी, तिमीहरू आजबाट ती प्रियहरू छोराछोरीबाट सुरु गरेर अर्ती उपदेशका लेख लेख्न लाज मान्दैनथे। उनलाई आफू अद्भुत लोकप्रिय र शक्तिशाली छु भन्ने भ्रम थियो। तर गम्भीर र संवेदनशील मानिसले ओली प्रवृत्तिले कुनै दिन ल्याउने परिणाम त्यतिखेरै अनुमान गरेका थिए, बुझेका थिए। ओली प्रवृत्ति कुनै दिन अगलामा पुग्ने र ठूलो जनविद्रोहबाट उनको पतन हुन सक्ने आकलन अन्ततः सत्य साबित भयो। तर एक दशक पक्कै लागेको देखिन्छ। त्यसकारण पनि बालेन शाहले देखाएको यो चोरी फुरी पनि यतिखेर धेरै समय टिक्न नसक्ने देखिन्छ। त्यसकारण पनि बालेन शाहलाई यतिखेर सचेत गराउने काम भइराखेको छ। त्यसले गर्दा पनि बालेन शाह सुध्रिनु पर्नेमा यतिखेर विभिन्न राजनीतिक कर्मीहरूले भनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेन शाहको डोजरले जुन काम गरिराखेको छ त्यसको निरन्तर रूपमा विरोध भइराखेको छ। देशैभरि बालेन शाहको डोजर आतंक भन्दै सर्वसाधारणहरू त्रसित बनेका छन्। दिनदिनै राज्य विरुद्ध सडकमा सुकुम्बासीहरू उत्रिरहेका छन्। काठमाडौँबाट सुरु भएको डोजर आतंक पश्चिमसम्म चलेको छ। यसले सर्वसाधारणको घरबास उठीबास लगाएको छ। अहिले नेपालमा सुकुम्बासी समस्या जटिल, सङ्गीन, संवेदनशील र दीर्घकालीन समस्याका रूपमा अगाडि बढिराखेको छ। नेपालभर नदीका किनार, पहाडका खोरिया र तराईका सार्वजनिक स्थानमा बसोबास गर्दै आएका भूमिहीन परिवारको संख्या लाखौँमा रहेको छ। भर्खरै निर्वाचनबाट झन्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बनेपछि यो सरकार सुकुम्बासी समस्यालाई केन्द्रमा राखेर बिना विकल्प सुकुम्बासी विरुद्ध डोजर आतंक मचाएर आफ्नो क्रूरता प्रदर्शन गरिराखेको छ। नेपालको सन्दर्भमा सुकुम्बासी शब्दले केवल घर जग्गा नभएका मानिसलाई मात्रै बुझाउँदैन। यसले राज्यको विभेदकारी नीति, सामन्ती भूस्वामित्व र पुँजीवादी विकासको कुरूप तस्बिरलाई पनि उजागर गरेको छ। दशौंदेखि अल्झिएको यो समस्या हालका दिनमा बालेन सरकारको डोजर अभियानसँगै पुनः चर्चा र विद्रोहको केन्द्रमा आएको छ। वामपन्थी दृष्टिकोणबाट हेर्दा यो समस्या केवल व्यवस्थापकीय कमजोरी नभई वर्ग सङ्घर्ष र अधिकारको लडाईँ हो। मार्क्सवादले कुनै पनि शासकलाई उसको व्यक्तिगत छविबाट होइन, उसले प्रतिनिधित्व गर्ने वर्गबाट चिन्दछ। बालेनको प्रधानमन्त्रीत्व प्राविधिक दक्षता र मध्यवर्गीय राष्ट्रवादको मिश्रण हो। उनले आफूलाई विचारधाराभन्दा माथि देखाउन खोजे पनि वास्तवमा उनले सहरी कुलीन र दलाली पुँजीवादीको सेवा गरिराखेका छन्। प्रधानमन्त्रीका रूपमा उनको क्रूरता व्यक्तिगत स्वभाव मात्र नभई पुँजीवादी राज्य सत्ताले सर्वहारा वर्गलाई नियन्त्रणमा राख्न प्रयोग गर्ने एउटा औजार हो। जब पुँजीवादले लोकतान्त्रिक संस्थाहरूबाट आफ्नो स्वार्थ रक्षा गर्न सक्दैनन्, तब उनले बालेन जस्ता संविधान र कानुन मिच्ने कथित शक्तिशाली शासक अर्थात् राजनीतिक लफङ्गोको खोजी गर्छ। यसले विधिको शासन मिचेर जनताको आडमा मूर्खतापूर्ण निर्णय गर्छ। यो मूर्खतापूर्ण निर्णयको मसी पनि सुक्न नपाउँदै अर्थात् सूचना सार्वजनिक गरेको 24 घण्टा पनि बित्न नपाउँदै सुकुम्बासी बस्तीलाई सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी तथा महानगरको प्रहरीको घेराबन्दीमा कैद गरेर बस्तीहरूलाई भग्नासे बनाइदियो। हरेक नागरिकलाई आवासको व्यवस्थापन गरिनेछ भनी प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेखेर सकारात्मक सेन्टिमेन्ट क्यास गर्न खोजे पनि खासमा त्यो उनको कुटिल चाल बाहेक अरू केही थिएन। संयुक्त राष्ट्रसङ्घ र एमनेस्टी इन्टरनेसनलले बालेनको यो कारबाहीको निन्दा र भर्सना गरेका छन्। एमनेस्टी इन्टरनेसनलले त यसलाई विधिको शासनको अन्त्य भनेको छ। प्रधानमन्त्री बालेन शाहले डोजर आतंक मचाउनुको खास कारण उनले नदी किनारका सुकुम्बासीलाई सुरक्षित स्थानमा लैजानका लागि थिएन भन्ने कुरा त उनकै पछिल्ला व्यवहारले पुष्टि गरेको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने सुकुम्बासी समस्या कुनै प्राविधिक त्रुटि वा अतिक्रमण मात्र होइन, यो आदिम पुँजी सञ्चयको निरन्तरता हो। जमिनको वस्तुकरणबाट सिर्जित समस्या हो। सामन्ती व्यवस्थाबाट पुँजीवादमा प्रवेश गर्दा जमिनलाई जीवनको आधारबाट हटाएर नाफाको वस्तु बनाइयो। यसले गर्दा वास्तविक श्रमजीवीहरू आफ्नो थाथलोबाट विस्थापित भए। सहरीकरण र विस्थापनका कारण गाउँमा कृषि क्रान्ति हुन नसक्नु र सहरमा औद्योगिक विकास नहुनुले एक ठूलो जनसङ्ख्यालाई सर्वहारामा परिणत गरिदियो। जिजीविषाको खोज र गुम्दै गएको रोजगारीबीच उनीहरू सहर बसे, तर सहरको जमिनमा पूँजीपतिहरूको एकाधिकार थियो। जीवन र परिवार चलाउनु पर्ने बाध्यताले उनीहरूलाई सहरका खोला किनारमा ओत लाग्न बाध्य बनायो। यही संरचनात्मक विभेदका कारण खोलाका किनार र वन बुट्यानमा बसोबास गरेका निमुखा जनतालाई शाहको सरकारले अपराधीका रूपमा चित्रण गरिराखेको छ। तर हाम्रो नजरमा सुकुम्बासी किमार्थ अपराधी होइनन्। उनीहरू त यो व्यवस्थाका लागि व्यवस्थाका पीडित, अपहेलित र उपेक्षित वर्ग हुन्। सहर बनाउने मजदुर नै सहरबाट लखेटिनु पुँजीवादको सबैभन्दा ठूलो विरोध भाषा र विडम्बना हो। प्रधानमन्त्रीका रूपमा शाहले अपनाएको डोजर संस्कृतिलाई कम्युनिस्टहरूले गरिब विरुद्धको युद्ध मान्नुपर्छ। पुँजीपतिहरू श्रमजीवीप्रति सहनशील हुँदैनन्, उनीहरू क्रूर हुन्छन्। शाह पनि दलाल पुँजीपति र साम्राज्यवादको दलाल भएको हुँदा आफ्नो कुर्ता प्रदर्शन गरिराखेका छन्। उनका कुर्तालाई पनि हामी यसरी लिपिबद्ध गर्न सक्छौँ। बिना विकल्पका सुकुम्बासी बस्तीहरूमा सेना प्रहरी र जनमत प्रहरीलाई डोजर लिएर पठाउनु राज्यको फाँसीवादी चरित्रको उत्कृष्ट नमुना हो। यसले सर्वहारा वर्गको बाँच्न पाउने अधिकारलाई ठाडै कुल्चिएको छ। त्यसैले यो संविधान विरोधी गतिविधि हो। शाह सरकारका लागि सरकारको सौन्दर्य अर्थात् चिल्ला सडक, पार्क र बिजुली बत्तीको झिलिमिली गरिबको चुलोभन्दा महत्त्वपूर्ण भएको छ। यो सौन्दर्य चिन्तनले मानिसलाई होइन, केवल निर्जीव संरचनालाई प्रेरित गर्छ। मानिसलाई भोके मर्ने अवस्थामा पुर्याएर गरिने विकासको कल्पना आफैलाई फाँसीवादको उत्कृष्ट नमुना हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वर्तमान राजनीतिक परिस्थितिमा प्रतिपक्ष कमजोर बनेको भन्दै आफूहरू सडकबाट जनताको आवाज उठाइरहेको बताएका छन्। विशेष पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले देशमा प्रभावकारी प्रतिपक्ष नभएको दावी गरे। उनले दलहरू भ्रष्टाचारका कारण बोल्न नसक्ने अवस्थामा पुगेको र विभाजित हुँदै गएको आरोप लगाए। आज देशमा प्रतिपक्ष नभएको अवस्था छ। दलहरू भ्रष्टाचारका कारण बोल्नै नसक्ने अवस्थामा छन्। दलहरू टुक्रा टुक्रा हुँदै गएका छन् र अब उठ्न नसक्ने अवस्थामा पुगेका छन्। हामी सदनमा नभए पनि सडकमा प्रतिपक्षको भूमिका निभाइराखेका छौँ। सदनबाट उठ्नुपर्ने आवाज सडकबाट उठाइराखेका छौँ। दुर्गा प्रसाईले नयाँ सरकार गठन भएपछि सुरुका 100 दिनसम्म प्रतिक्रिया नदिने सोच बनाएको भए पनि परिस्थितिले आफूलाई बोल्न बाध्य बनाएको बताए। यसैबीच उनले प्रधानमन्त्री बालेन शाह बालेनलाई लक्षित गर्दै गरिबका घरमा डोजर चलाइएको विषयमा आलोचना गरेका छन्। उनले सामाजिक सञ्जाल र एल्गोरिदमको प्रयोग गरेर जनतालाई प्रभावित पारिएको आरोप लगाउँदै भने, विदेशमा रहेका दाजुभाइहरूले घरमा फोन गरेर घन्टीमा भोट नहाले घर आउँदिन भनेर घुर्की लगाए। आज नेपालबाट आमा बुवाले भनिरहेका छन्, अब घर नै छैन, कुन घरमा फर्किन्छ छोरा, घन्टीले घर भत्काइदियो। दुर्गा प्रसाईले गरिब बस्तीमा डोजर लगाएर घर भत्काएको भन्दै त्यसबाट पीडित भएका नागरिकको आँसु लाग्ने चेतावनी समेत दिएका छन्। पछिल्लो समयमा जुन सरकारले डोजर लगाएर भत्काइदियो, आज विदेशमा भएका युवाहरू पछुताउनु परेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेठको पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्ने सरकारको तयारी तीव्र बनेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले ठूला ऋणबाट कर्जा असुल गरेर साना बचतकर्ताको रकम फिर्ता गरिने बताएका छन्। हाल 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ फिर्ता गर्न बाँकी रहेकाले सरकारले ठूला ऋणीको खोजी, नाम सार्वजनिक र कानुनी कारवाही प्रक्रिया अगाडि बढाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले गत मंगलबार पत्रकार सम्मेलनमा जेठ पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता गरिने बताइन्। सत्तारूढ राजसभाको बाचापत्र र सरकारका 100 दिने कार्ययोजनामा प्राथमिकतामा परेको बचत फिर्ताको तयारी तीव्रताका साथ अगाडि बढाइएको छ। सहकारीको बचत फिर्ता गर्ने आधार नै ऋण असुली भएको बताउँदै मन्त्री प्रतिभा रावलले यसका लागि सरकारले कडा कदम चाल्ने स्पष्ट पारेका छन्। समस्याग्रस्त सहकारीबाट ऋण लिएर समयमा चुक्ता नगर्ने ऋणीहरूको नामावली मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिने र ऋण नतिर्नेलाई सार्वजनिक सेवा सुविधामा रोक लगाउने उनको भनाइ छ। मन्त्री रावलका अनुसार फरार रहेका ठूला ऋणीहरूलाई कानुनी दायरामा ल्याई उनीहरूबाट असुल गरेर साना बचतकर्ताको रकम फिर्ता गराइदिने बताएका छन्। मन्त्रालयका सचिव मदन भुजेलले पनि सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिने नभई ठूला ऋणबाट असुलेर साना बचतकर्ताको रकम फिर्ता गरिने बताए। शुक्रबार उनले सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत बचत फिर्ताको प्रक्रियालाई तीव्रता दिन लागेको जानकारी दिएका थिए। उनका अनुसार सरकारको वार्षिक बजेट मार्फत विनियोजन गरेको 25 करोड रुपियाँ सिधै सहकारी पीडितलाई जाँदैन। यो बिउ पुँजीको रूपमा व्यवस्थापन समितिले परिचालन गर्नेछ भने सहकारीको रकम अपचलन गर्नेबाट कडा रूपमा असुल उपर गरेर नै बचतकर्ताको पैसा फिर्ता गरिनेछ। हाल सहकारी ठगहरूको खोजी कार्य तीव्र पारिएको छ। सचिव भुजेलका अनुसार सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटको मुख्य कारण सञ्चालक र व्यवस्थापकहरूको बदमासी भएको बताएका छन्। सहकारीहरू स्वयं स्वनियममा चल्नुपर्ने स्वायत्त संस्था भए पनि सञ्चालकहरूको गलत नियतका कारण हजारौं बचतकर्ताको रकम जोखिममा परेको उनको भनाइ छ। उनका अनुसार सहकारीको प्रभावकारी नियमनका लागि सरकारले छुट्टै संयन्त्र बनाउने तयारी समेत गरेको छ। राष्ट्र ब्याङ्कले सबै सरकारी निकाय सहकारी नियमन गर्न नसक्ने भएकाले नयाँ ऐन मार्फत सहकारी प्राधिकरणलाई स्वायत्त, सुदृढ र अधिकार सम्पन्न बनाइने जोड दिएको छ। यसअघि मंगलबार नै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारीका ठूला ऋणबाट कर्जा असुल गरी साना बचतकर्ताबाट रकम फिर्ता गर्ने तयारी भइरहेको बारे स्पष्ट पारेको थियो। सहमतिका अनुसार देशभरका समस्याग्रस्त सहकारी संस्थाका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ फिर्ता गर्न बाँकी रहेको छ। समितिका अध्यक्ष दिल्लीराज आचार्यका अनुसार बचत फिर्ता र कर्जा असुली दुवै कार्यलाई एकसाथ अगाडि बढाइँदैछ। सबै बचतकर्ताको समानुपातिक रूपमा रकम फिर्ता पाउनेछन्। बचतकर्ताहरूको पहिलो चरणमा बचतको कम्तीमा 50% फिर्ता गर्ने गरी समितिले कर्जा असुलीको काम गरिराखेको छ। कर्जा असुलीमा ठूला ऋणीलाई प्राथमिकतामा राखिएको छ। समितिको 11 दिनको अवधिमा 40 जनाबाट 73 लाख रुपियाँ कर्जा असुली गरेको उनको दावी छ। त्यस्तै 9 लाख रुपियाँ बचत मिलान समेत गरिएको छ। सरकारले अब नयाँ प्रभावकारी काम गर्ने देखिएको छ, किनकि यतिखेर सरकारले सहकारी पीडितहरूको अब भने रकम फिर्ता गर्ने प्रक्रियालाई तीव्रता दिएसँगै सहकारी पीडितहरूलाई भने ठूलो राहत मिल्ने देखिएको छ। किनकि बाली सरकारले 100 दिने कार्य योजना बनाएर अगाडि बढेका थिए भने त्योका अनुसार नै यतिखेर बाली सरकारले सहकारी पीडितहरूको रकम 5 लाखदेखि तलको रकम भने सरकारले अब जेठको पहिलो हप्ताबाट नै फिर्ता गर्दैछ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली राजनीतिका एक चतुर र चर्चामा रहिरहने नेताका रूपमा चिनिन्छन्। झापा विद्रोहदेखि चर्चामा आएका ओली झापा जिल्लामा सुरु भएको सशस्त्र कम्युनिस्ट आन्दोलनबाट उदाएका हुन्। उनी 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्य बनेका थिए। 2027 जेठ 9 गतेदेखि उनी पूर्णकालीन भूमिगत राजनीतिमा लागेका थिए भने 2028 सालमा झापा आन्दोलन संगठन कमिटिका प्रमुख बनेका थिए। केपी ओली पहिलोपटक कहिले पक्राउ परे त? ओली राजनीतिमा लागेको आरोपमा 2027 फागुन 16 गते झापामा पहिलोपटक पक्राउ परेका थिए। त्यसपछि 2030 सालसम्म उनी पटक पटक पक्राउ र रिहा भएका थिए। 2030 असोज 23 गते राज्य विरुद्ध गतिविधि गरेको आरोपमा पुनः पक्राउ परे। त्यसपछि उनले करिब 14 वर्ष जेल जीवन बिताउनु पर्यो र 2044 असार 11 गते जेलबाट रिहा भएका थिए। 2048 सालको निर्वाचनमा झापाबाट चुनाव जितेर संसदीय यात्रामा प्रवेश गरेका ओली 2051 साल